मुलुकलाई जोगाउनु छ। त्यसकारण यो म राजावादी होइन, तर राजा देशको लागि आवश्यक भयो, किनभने मभन्दा माथि मेरो देश छ, म मेरो आम नेपाली छ भन्ने कुरा म स्पष्ट छु। त्यसको लागि म जुनसुकै मेरो भूमिका निर्वाह गर्न, जहाँ मेरो बलिदान दिन मैले किन नपरोस्, म तयार छु। मोनार्कीको बारेमा के छ भन्दा अनिवार्य छ, म स्पष्ट छु। यो शङ्कर भण्डारीको इच्छा चाहना कङ्ग्रेस पार्टीको मात्र चाहना र इच्छाले हुने कुरा होइन, देशको आवश्यकता हो। सिङ्गो काङ्ग्रेसको सभापतिले 5-7 घन्टासम्म सपरेर पिटाइ खाएर होइन त्यो अवस्था भोग्नु परेको छ। दुई तिहाई जनमत प्राप्त प्रधानमन्त्रीले आफैले भने उहाँले 5 मिनट ढिला भयो मारिन्थ्यो भन्नुभएको छ। देशका शक्तिशाली मान्छेले यो अभिगत भएपछि देशलाई भोलि यसरी विदेशीहरू खेलेका छन्, ठुल्ठुला मिडिया चलाएको छन्, ठुल्ठुला नेतालाई पार्टीको भूमिका, पार्टीमा ठुल्ठुला मान्छे उनका मान्छेले नेता बनाएका छन्। त्यसबाट मुलुक जोगाउन एउटा के छ स्थायी शक्ति चाहिन्छ, त्यो भनेको मोनार्की नै हो, संवैधानिक संस्थै हो। त्यसमा म रहौँ नरहौँ यो स्पष्ट छ यसमा। त्यस्तै अरू कुरा के छ, धर्म कुरा। यो भगवान गौतम बुद्ध जन्मेको देश हो, माता सीता जन्मेको देश हो, पशुपतिनाथको देश हो, मुक्तिनाथको देश हो। र आज जेन्जीलाई मेरो एउटा आग्रह छ, तपाईँ मिडियाकर्मी युवा साथी सबै यहाँ पनि धेरै जेन्जी आउनु भएको छ मिडिया साथीहरू, आजै पनि बेरोजगारको यत्रो समस्या छ देशमा, लाखौँ लाख युवा तपाईँ युवाहरू बाहिरिनु भएको छ, भोलि उस्तै पऱ्यो हामी पनि बाहिर पनि स्थिति आइसकेको छ। त्यो हामी भन्न खोज्दा परिवार छोराछोरी हुने के त भोलि अन्तिम जीवन त विदेशमै बिताउनु पर्ने स्थिति आइसकेको छ, देश खाली स्थिति छ। आज पनि मुक्तिनाथ, पशुपतिनाथ, मनोकामना जस्ता शक्तिपीठमा आश्रित चिया बेचेर सानसानो सानो ठुलो होटल चलाएर कति नेपाली बाँचेका छन्, कति रोजगारी पाएको छन्, हिसाब छ नेपाली छ, नेता छ, हिसाब छ। यो हामीले दिएको रोजगारी, राज्यले दिएको।